सो केटा एकचोटि चिचाइदिनु ल, 3 2 1 वन्स मोर है त, 3 2 1 go. And I'm very proud of you. Come on, PSG, come on. 3 2 1 go. हान्यो नि त होइन, यो नि त शैली। ल यार, thank you. ल चिकन डिनर हो, यो नि त बाह्र। ल हस्, ल thank you so much है त। हान्यो यार, यो नि त पारा। ल ल ल ल ल ल ल ल ल भयो होला, अलि इन्जिनै उड्ला यार। ल भयो हैट। ग्याप बसेको थियो धेरै। हँ हस् हस् दाइ, ल ल ल ल ल ल ल, कसलाई ह्यान्डसेक गर्ने यार? ओइ ओइ कहाँ ताने? राइट गाइज है, आज चाहिँ मैले यहाँ ढिलो भएर इन्ट्रो बनाउनु पाइनँ, त्यही भएर चाहिँ बाइकको हालत त्यस्तो छ। अनि एकैचोटि निस्क्यो, तपाईँहरूलाई म उतातिर भेट्छु, किनभने अहिले एकदमै 11 बजे रेस हुनुपर्ने, 10:55 भइसक्यो, 1 घन्टा टाइम लाग्छ क्या। किन मिरर हाले? ए निकाले चाहिँ रहेछ। सो अलि सहायता छ है ट्याक्क लाएर। हेलो भन्दै टी सर्ट ठग्नु ठगेछ 2200 भनेर टी सर्ट, अनि कतिमा ल्याएर? 1500। टी सर्टलाई कसले तिर्छ 1500? अब प्यान्ट आउँछ 1500मा त। ए सो त्यही गाइज, के? Thank you so much. ल अगाडि हिँड तिमी, अगाडि हिँड। सो केटा होइन, डर्ट राइड खेल्नु छ भने चाहिँ, डर्ट रेसहरू खेल्नु छ भने इन्ट्री लेभलमै तपाईँहरूले चाहिँ अलिकति रिसर्च गर्नु होला क्या। मलाई जस्तै रेसिङ सिडिआईको बारेमा थाहा थिएन, इरिडियम हुन्छ नि यो स्पार्क प्लगको बारेमा थाहा छैन, तपाईँको यो वायरको बारेमा थाहा थिएन मलाई होइन, एभ्री सिङ्गल थिङ्स क्या। लास्ट टाइम मैले खेल्दाखेरि हार्ड कम्पोनेन्ट टायरले खेलेको थिएँ होइन, अनि मेरो हातमा चाहिँ यति भाइब्रेसन थियो कि लाइक सफ्ट कम्पोनेन्ट टायर्सले चाहिँ तपाईँलाई के हेल्प गर्छ भन्दाखेरि ग्रिप राम्रो पक्रिन्छ, प्लस तपाईँलाई धेरै थकाउँदैन क्या, भाइब्रेसन दिँदैन हातमा। अनि धेरै कुराहरू छ होइन। अझै मैले 300को अटमको पिस्टन हाल्नु थियो, जस्तै 250 सिसीको छ नि, यसलाई 350 पनि बनाउनु मिल्छ क्या हामीले। सो त्यसको बारेमा मलाई पहिला थाहा थिएन, अहिले चाहिँ बिस्तारै थाहा हुँदैछ। तर म I'm not ready, I'm just हुन्छ नि 30% मात्रै म चाहिँ रेडी भएको छु क्या रेसको लागि। तर अनि म अलिक बिरामी बिरामी जस्तो पनि फिल भइरहेछ मलाई होइन, because मलाई अस्ति त्यो हुन्छ नि मैले 4 घन्टा 5 घन्टा non stop, because I have to push हुन्छ नि my limits क्या तपाईँको। त्यही भएर चाहिँ अनि मैले लगभग लगभग त्यही 3-4 घन्टा त हाने मजाले प्र्याक्टिस। अब आज गएर पनि 11 बजे रेस स्टार्ट भन्थ्यो, 11:20 भयो, लास्ट टाइम पनि 12:30तिर स्टार्ट भएको थियो क्या। सो त्यही भएर चाहिँ म आरामले जाँदैछु। हामी नेपाली हो नि त होइन, नेपालीको टाइम त्यही त हो नि। मेरो हेडलाइट छैन, मेरो केही पनि छैन, बाइकमा इन्जिन मात्रै छ आज, अरू सबै अनि केही पनि छैन आज। यसरी चाहिँ नचलाउनु होला, एकदमै हुन्छ नि तपाईँहरूलाई ट्राफिक दाइहरूको डर हुनसक्छ। म रेसको लागि भनेर मात्र रिस्क लिएर जाँदैछु क्या, एउटा रहर हुन्छ नि मान्छेलाई होइन, मेरो बाध्यता होइन, यो रहर हो क्या एउटा। मलाई जसरी भए पनि एकचोटि खेल्नु थियो होइन, म खेल्न जाँदैछु। लास्ट टाइम पनि खेल्न चाहिँ खेलेँ, तर त्यतिखेर राम्रो प्रिपेयर थिएन। योपालि राम्रो प्रिपेयर नभए पनि अलिकति कन्फिडेन्स छ क्या योपालि चाहिँ, यसो गर्नुपर्छ है, यसो गर्नुपर्छ है भन्ने एउटा हुन्छ नि। सो कतिजनाले सोच्ला होइन, यो बाइक चाहिँ मैले अब हुन्छ नि आमाको पैसाले किने यताउता भनेर कतिले सोच्दो रहेछन्, अझै पनि प्रिभियस भिडियो नहेरेको भएर होला। मलाई यो किन्नको लागि चाहिँ दाइले अलिअलि हेल्प गरिदिएछन् होइन, दाइले पैसा हालिदिएको थियो यसमा, अनि अरू भने चाहिँ मैले युट्युबको पैसाले किनेको हो क्या यो बाइक चाहिँ। लाइक अहिले त 9 लाख पर्न जान्छ, तपाईँको इन्सुरेन्स गर्दाखेरि ह्यान्डगार्डहरू हाल्दा 9.5 नै छुन्छ क्या। अनि यो भनेको चाहिँ मलाई आमाले दिएको होइन है, आमाले एनएस किनिदिनु भएको थियो, त्यो एनएस चाहिँ अनि हाम्रो हुन्छ नि क्षितिज भाइले चाहिँ एक्सिडेन्टल रेकर्ड थियो क्या त्यसमा चाहिँ, किनभने 80-90को स्पिडमा यसरी कुकुर अगाडि आइदिएछ, कुकुरलाई हानेर गएर घिस्रिँदै घिस्रिँदै क्षितिज भाइले चाहिँ त्यतिखेर पुरै बाइकै बिगार्दै थियो क्या।
अनि मलाई त्यो चलाउन मन नलागेर चाहिँ मैले बेच्न नि मन थिएन होइन। पछि फेरि मम्मीको गिफ्ट थियो नि त, अनि पछि फेरि एक्सिडेन्टल बाइक मलाई चलाउनै मन लागेन क्या। मैले अहिलेसम्म एक्सिडेन्ट गरेको थिएन नि त एनएस त, मसँग पहिला एनएस थियो, त्यहाँबाट बेनेली किनेँ, अनि अलिसाले 390 किन्यो, त्यसपछि मैले अनि आरएम किनेँ। सो बिस्तारै बिस्तारै हुन्छ होइन। सो मैले बिजनेस पनि स्टार्ट गर्नु खोजिरहेको छु। त्यस ब्याक सपोर्ट चाहिन्छ क्या तपाईँहरूलाई, आमा बाउको हुन्छ नि एउटा, ल भनौँ न रिच नभए पनि एउटा ब्याक सपोर्ट, ल छोरा यति गर है भन्छन् होइन। मेरो मम्मी कस्तो खालको मान्छे भन्दा अगाडि चाहिँ माया नदेखाउने, अस्तितिर भिडियोमा नि देख्न सक्नुहुन्छ, म तल लिङ्क छोडिदिन्छु डिस्क्रिप्सनमा होइन। मेरो मम्मी चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि चाहिँ अगाडि चाहिँ माया नदेखाउने, लास्टमा चाहिँ म गइसकेपछि ल लगेर दियो नि त त्यसलाई यति पैसा आइरह होला भन्ने छन् क्या। अस्ति नै मैले 25,000 मागेको थिएँ, मसँग नि कहाँ म कमाउँछु नकमाउने होइन, 2-3 लाख रुपियाँ आउँछ युट्युबबाट होइन, तर केटाहरूलाई खुवाउनु पऱ्यो, आफू खानु पऱ्यो, बाइकलाई हेर्नु पऱ्यो, नयाँ नयाँ ठाउँ घुम्न जानु पऱ्यो, तेलको भाउ थाहा छ। भर्खर मैले यसमा ड्युकमा स्कुटरमा गरेर कति 2500 जतिको तेल हालेको छ क्या, 2000-2500 कतिको गएको छ। सो मेरो हुन्छ नि फाइनेन्सियल कन्डिसन चाहिँ सबै फाइनेन्सियलहरू चाहिँ क्षितिज भाइले हेर्छ क्या, उहीसँग हुन्छ पर्स। आज नि 12,000 बगाएको छु, सायद इनफ हुन्छ होला मसँग। सो यसरी नै खर्च हुन्छ क्या। सो मैले भएको बेला मम्मीलाई नै अस्ति नै अब एकचोटि धेरै किन्न सकेको छैन, योभन्दा 6-7 महिना अगाडि मैले एकचोटि सिक्री किन्दा थिएँ, त्यही 2 तोलाको, त्यति हो मैले गर्न सक्ने मम्मीलाई अहिलेसम्म। किनभने मैले युट्युबलाई अझै नै फोकस दिनु पऱ्यो नि त, मैले जति गर्दै गएँ त्यति अब राम्रो भ्युज आउने, राम्रो पैसा कमाउनु त हो नि होइन। सो त्यही हो गाइज, यो चाहिँ अलिकति मलाई भन्न मन लागेको कुराहरू हो क्या, किनभने बाइक चाहिँ मान्छेले सोध्दो रहेछ बाउ आमाको पैसामा यसरी घुमेर हिँड्यो टाइपको क्या। सो त्यस्तो चाहिँ होइन, आइम हुन्छ नि सेल्फ ऊ भन्छ नि, सेल्फ अर्नवाला मान्छे। सो अलराइट गाइज, हामी चाहिँ ठ्याक्क धुलीखेल इन्टर भयो, बनेपा भनौँ न, धुलीखेलै भनौँ न यसलाई पनि। अब 5-6 किलोमिटर त बाँकी छैन होइन। सो यहाँबाट चाहिँ लगभग लगभग 10-15 मिनट लाग्छ। अहिले टाइम भइरहेको छ 11:55 भयो होइन। सो हामी दुईजना मात्र बाँकी, अरू सब कहाँ कहाँ गयो गयो भने साथीहरू आएको थियो, साथीहरू सँगसँगै कता हिँड्यो हिँड्यो होइन। क्षितिज भाइ पनि कता हरायो। सो त्यही हो होइन, ट्याक्क लाएर कहिलेकाहीँ यस्तो हुन्छ। अब गेम चाहिँ स्टार्ट भइसक्यो होला ट्याक्क। लास्टै आज यार ढिलो भयो नि एकदमै, मेरो उस हेल्थ इस्यु आएर पनि हो क्या, बिहानसम्म सुत्यो ट्याक्क लाएर होइन। अस्तिको त्यो उसले गर्दाखेरि जिउ अझै दुखिरहेको छ मेरो चाहिँ, तर केही छैन, let's try होइन। योपालि चाहिँ टप 5 भित्र आउने प्लान छ मेरो होइन। अस्तिको पालि चाहिँ एकजना मात्रै टप्नु मन थियो, योपालि चाहिँ टप 5 भित्र छिर्नु मन छ क्या। सो फाइनली गाइस रेस पो खेल्न पाइन्छ कि पाइँदैन यार। ठ्याक्क 12 बजे एक्ज्याक्टली नै, हामी लगभग लगभग 1 घन्टा लाग्यो हामीलाई आउन। आमामामामामा, खोइ अलिसा कहाँ गयो यार? कहाँ गएछ त? के छ केटा हो? ए ल हेर्न आएको, सपोर्ट हान्नु पऱ्यो आज, हुडिङ हान्नु पऱ्यो त्यहाँ। के छ? ए ल यार, के छ ब्रो? सन्चै?
तेन्जिङ
यत्तिकै हान्नु ल, अलिकति फेरि ऊ हुन्छ क्या।
मास्क उयो देऊ न। तेन्जिङ फोटो खिच्दैन एउटा फोटो खिच्दैन दाइ, एउटा
ड्याङ्डु ड्याङ्डु हान्नु न, अलि भित्र फेरि अलि ऊ हुन्छ क्या। ल
राजकुमार दाईको सँग ल एउटा उसको ए दाईको र मेरोमा खिचिदिनु न एउटा प्लिज।
भयो, ल पछाडि हिरोइनको इन्ट्री लास्टमा हुन्छ भने थाहा छैन पछाडि।
जित्यो योपालि त स्योर होइन, योपालि त बाइक मोडिफाई छ होइन, बाइक मोडिफाई छ,
अँ यार स्योर स्योर भन्दा नि एटलिस्ट ट्राई गर्ने। किन हो केटा हो यो?
गिफ्ट हो।
त्यत
ओइ तेन्जिङ फोटो खिच्दै,
केटाहरूले फोटो ल्याउँदा ल्याउँदा भित्रै ऊ भइसक्यो यार।
निशल फोटो खिच न, फोटो खिच न,
त्यत ल पख ल, म न्युट्रल हाल्छु ल, यो समात त।
फोटो खिच एक दाइ एक फोटो
ए हुन्छ हुन्छ स्योर ल। भयो, को बटार्ने हो? ल हजुर, ए हुन्छ हुन्छ स्योर, ए हुन्छ हुन्छ। यो राखिदेऊ न, राख्न यो उता देऊ त, उता क्षितिज भाइलाई ल, म भित्र जान्छु है, त्यहाँ रिस्टार्ट भइसक्यो अरे है। हजुर ए हुन्छ हुन्छ स्योर हस्। ल के छ भाइ?
आज जित्नु पर्यो है त।
जितिँदैन नि यार, सब टफै टफ छ।
भित्र चाहिँ आउनु पर्यो हिजो।
ल के छ भाइ? ल यार ल पख ल, म बाइक उ गरिहाल्छु,
अघिदेखि वेट गरिरहेको थियो। साथी आउनु भएन।
आउँदैछ।
Hello, subscribe 1 million पुगोस् अरे। छिटै 1 मिलियन, 1 मिलियन 2 मिलियन पुगोस्। दाइ फ्यान राजकुमार दाईको हेलो।
सो अल राइट गाइज चाहिँ टक्क लाएर योपालि चाहिँ मैले प्रोमा खेल्न नपाउने भयो, धेरै मान्छे भएर चाहिँ नोबिसमा सेकेन्डमा हो मेरो चाहिँ। अनि सबजना उता रेडी हुँदैछु, देख्न सक्नुहुन्छ होइन, ट्याक्क लाएर। सो केटा एकचोटि चिचाइदिनु ल, 3 2 1 go, once more है त, 3 2 1 गो। यो हो नि त पारा होइन। सो त्यही हो, म चाहिँ यहाँ वेटिङ गर्दैछु होइन। त्यहाँ चाहिँ एउटा बाइक आगो लागि भएर चाहिँ अनि हुन्छ नि, यहाँ म देखाइदिइहाल्छु नि तपाईँलाई, एउटा बाइक चाहिँ आगो लागि भयो क्या, because of high टेम्परेचरले नै होला सायद, भर्खर एक दुई राउन्ड हानेको थियो नि त। सो रेस चाहिँ स्टार्ट हुन आँटिसक्यो होइन, टक्क लाएर सबजना केटाहरू पछाडि। आज चिचाउनु पऱ्यो केटाहरू, यस्तो घाँटी सुक्ने गरी लास्ट वान मोर है त, 3 2 1 गो। यो हो नि त होइन, हुडिङ आउनु पऱ्यो अहिले, म उताबाट हेर्छु नि अहिले होइन। सो केटाहरू अघिदेखि नै मलाई यता बाटो देखाएर यहाँसम्म ल्याएर होइन, जे होस् सबैजनालाई देखाउनु नपाए कतिजना छ ल, हात उठाउन ल, सबैजना आइपुग्छ नि यहाँ। यता यता पनि छ ल, यता पनि रहेछ ल। यहाँबाट चाहिँ यस्तो भ्यू आउँदो रहेछ केटाहरू, ट्याक्क लाएर ल, रेडी अन your mark go. ला तिनवटा बाइक त त्यहीँ बस्यो नि त। सुशील दाई, सुशील दाई, बबाल बबाल। सो एम्बुलेन्स आइसक्यो है, ट्याक्क देख्न सक्नुहुन्छ हाम्रो होना ब्रदरलाई चाहिँ ट्याक्क त्यहाँ लडियो क्या, यस्तो गाह्रो भइरह होला यार घाममा, यस्तो झन् गाह्रो भयो नि त, तर राम्रो गरेको थियो यार है केटा हो। के छ ब्रो,